What are you waiting for? सर्वप्रथम सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्कार, नमस्कार, हैन। एन्ड तपाईँहरूलाई मेरो भ्लगमा पनि स्वागत छ, हैन, स्वागतम भन्न चाहन्छु। र आजको यो भ्लग चाहिँ मैले बनाउनु कारण के भन्दाखेरि अहिले चाहिँ म फिलहाल चाहिँ अहिले म 12मा पढ्दैछु, 12 क्लासमा। अनि आज चाहिँ 11 क्लासको ओरिएन्टेसन अनि हामीले अर्गनाइज गर्नुपर्ने हुन्छ। सो म चाहिँ एज अ प्रतिनिधि, मतलब पार्टिसिपेन्ट होइन, नाच्नु गइरहेछु। अनि आज चाहिँ जानुपर्छ र त्यो ठाउँ चाहिँ अलिक टाढो छ, हल्का लाइटिङ मिलेन, बाहिर जाउँ है त, किनभने यहाँ डार्क आयो क्या। So let's go outside. So अहिले चाहिँ म रेडी भइसकेँ हल्का, होइन। बाहिर जानुभन्दा अगाडि चाहिँ पहिला सामानहरू प्याक गरिसकेँ। द्याट्स यो चाहिँ यो साइक्लिङको गर्दाखेरि चाहिन्छ। अनि this is a gloves and this is a power bank, this is a data cable and here's my bag. अनि यो सब यसमा जान्छ है त। सो अब ढिला नगरी बाहिर जाउँ and let's go out for cycling. साइकलमा जाने एन्ड भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, किनभने मेरो इन्टरटेनमेन्ट काइन्ड अफ भिडियो चाहिँ लास्ट पार्टमा मात्र हुन्छ क्या। So you have to stay with me. अहिले चाहिँ म बाहिर छु एन्ड मेरो गेटअप रेडी भइसक्यो। And this is a chest mount for cycling. And मेरो गेटअप चाहिँ यही रहनेछ। एन्ड यो छ नि, this is a chest mount and glasses चाहिँ त्यो डस्टबाट बच्नुको लागि लगाएको हो। मेरो साधन चाहिँ यो हो, होइन। This is a cycle Giant and मेरो पानी पनि सकिरहेछ and I have to refill that. ढिला नगरी दियो भन्ने ठाउँतिर जाउँ है त, किनभने त्यो चाहिँ धुम्बाराहीमा पर्छ and we have to go there. And so let's go है त। Okay, now let's go. Man, सक्दैन यार wheelie. No, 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 no. Wheelie, wheelie, wheelie is not for us. All right. अब डाइरेक्ट दियो मलमा भेटौँ, कस्तो छ त्यो पनि देखाउने छु। अनि अहिले मर्निङ भ्यू चाहिँ यस्तो छ। सो अब जाऊँ। अहिले चाहिँ म हाइवेमा आइपुगिसकेँ, अगाडि हाइवे छ, म यहाँ छु। यो चस्मा लाउनु कारण त्यही हो, यो ह्याट लाउनु कारण चाहिँ अब घाम लागिरहेछ। अब यो you can see. फेरि जाऊँ। मजा आउँछ क्या यो भ्लगिङ हान्नुमा। Why not to try this कच्चा रोड? कच्चा रोड ट्राई गरौँ है त। धेरै हल्यो भने हल्का म्यानेज, स्टेबलाइजेसन फुल गरेको छु। Oh my God. This crazy, huh? बिचबाट जानुपर्छ। केटीहरू गइरहेको रहेछ। यो छ नि, मैले आज भ्लग हाल्नु कारण चाहिँ के भन्दाखेरि यो भ्लग चाहिँ मैले पछिसम्म हेर्न पाओस् भनेर क्या, एन्ड काइन्ड अफ मेमोरी पनि हुन्छ त, होइन। अनि मैले भ्लग हाल्नु नहाल्नुको कारण चाहिँ के भन्दाखेरि त्यसको पनि कारण छ नि ल। त्यतिकै नहाल्ने मान्छे त कहाँहरू म। त्यो साइन्स स्टुडेन्ट भएपछि पढाइमा धेरै फोकस दिनुपर्छ क्या। And due to of that मैले चाहिँ अलिक भ्लग हाल्नु कम गरिरहेको छु। एन्ड किनभने मेरो भ्लगमा रेस्पोन्स पनि राम्रो आएको छैन अनि मेरो भ्लग पनि राम्रो छैन जस्तो लाग्यो। अब त्यस्तै हो, अब बिस्तारै बिस्तारै सुधार्नुपर्छ। अब त्यो क्वालिटी बढाउँदै जाने and editing also have to improve. That's all, मेरो भन्नु त्यही हो। मैले बाटो पो बिर्सेँ त ब्रो, के हो यार, I forgot the route. Oh भाइ, छे। यतै हुनुपर्ने हो। यहाँदेखि लेफ्ट जाने, लेफ्ट पछि आउँछ दियो। दियो, दियो, मैले देखिसकेँ हो ल। यहाँदेखि राइट जाने अनि लेफ्ट। फर्स्ट टाइम आउँदा चाहिँ यो पुरै काँचो थियो क्या बाटो, अहिले फेरि पिच बनाइसकेछ। So finally we are at Diyo. गाह्रो छ।
This is the way. पहिला हामी पार्किङ गरौँ अनि त्यति भेटौँला। Alright. Shit, this is कसैले देखेन नि, नत्र बेइज्जत हुन्छ। यहीँ राखौँ। सो अब दियो भनेको यही हो। दियो जस्तो चाहिँ छैन, त्यो घर जस्तो छ। Let's manage it. अनि यो चाहिँ हाम्रो canteen. So without wasting time, let's go in. अनि अहिले त्यसै धेर नचाहिने गफसफी नगरौँ है त। Guys, let's have some tea. बबाल छ। Now time for national anthem, maybe.
जसले भत्काउँछ अँध्यारो, ल्याउँछ उज्यालो सपना।
Education is not about learning facts. Education is about training how you think.
अहिलेसम्म हामी सँगै छौँ। हो, यो के सन्देश हो भने एउटा परिवार, एउटा घर सफल हुनको लागि त्यसको टिम वर्क चाहिन्छ।
सेकेन्ड टाइममा जाँदा
धेरै मेहनत गर्नुभएको छ, व्यवस्थापकहरूले धेरै मेहनत गर्नुभएको छ। मैले सोचे अनुसार।
यो सामान्य कुरा। त्यसैले भोलिको जिन्दगीलाई स्वस्थ, सुखी र समृद्ध बनाउन चाहनुहुन्छ भने नि आजैदेखि दिमाग र पेटमा पनि स्वस्थ, सुखी र समृद्ध हुने चिज मात्र जम्मा गर्नु पर्यो।
Academic supervisor will be directly monitoring by the college management. So all
Our directors, managing director sir, गेस्टहरू, एडमिनिस्ट्रेटिभ टिम, हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको राष्ट्रिय खेलाडी अनु लामा र प्रिय रेखा पौडेल बहिनी।
Now time to have some food. भिड छ, भिड छ यहाँ, भिड छ एकदम एकदम भोका। I've got my plate. Let's go for it. मैले ल, this is my lunch है आजको। केटाहरू कहाँ छ यहाँ? त्यहीँ छ। ल, so let's see anyway and after यो डान्समा भेटौँ है त। ए प्रेजेन्ट। सो अहिले चाहिँ हाम्रो खाना पाकिसक्यो, खाना खाइसक्यो।
चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त, हाँस्दाखेरि डिम्पल पर्ने जाने तिम्रो त। चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त।
Yo voy a cantar esta canción, yo voy a cantar esta canción para mi gente. Con una pasión, con una pasión tan fuerte. Ay, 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 ay. Ahora sigo cantando y sigo gozando. Yo sigo cantando y sigo gozando.
मेरो चाहिँ डान्स सकिसक्यो एन्ड अब without wasting time, let's go home, होइन?
पानी त्यो डाँडामा सँगै चढौँला नि उकालो झर्ने सँगै।
सक्यो, अर्को घरतर्फ जाने है त। सो राइट now अहिले चाहिँ म आइसकेँ and now time to go home and here's my cycle, as you can see. अब बाहिर जाउँ, मेरो रहने ठाउँ चाहिँ यही थियो अब। And here's my cycle, so let's go.
मजा आयो जे होस्। मेरो भन्नु केही छैन, अब डाइरेक्ट घर जाने। बिचतिर रमाइलो रमाइलो बाटोहरू आउँछ अनि त्यसलाई पनि एक्सप्लोर गर्दै रमाइलो कुराहरू गर्दै जाने है। आजको प्रोग्राममा चाहिँ के भन्दाखेरि अगाडि क्यामेराम्यान आइदियो अनि पछाडिको पर्फर्मेन्स हेर्नु पाएन क्या। ओह म्यान, गर्मी भइसक्यो, 4 बजिसक्यो होइन, घरमा लेट चाहिँ नहोस्। And that was my wish. So let's continue है त। यहाँदेखि हल्का अफरोडिङ छ, त्यो अफरोडिङ चाहिँ म ट्राई गर्छु क्या। That was my भनौँ न। राइट, म यो अफरोडिङमा चाहिँ ट्राई गर्ने भन्दै थिएँ क्या, म त भिडियो बनाएर। एन्ड आज म ट्राई गर्नु जाँदैछु। क्यामेरा धेरै नलेज। That's all, that's all my जज। खोइ यहाँ लास्ट गाडी छ यार। यो अरे म्यान, स्ट्यामिना होस् भयो भने त केही पनि हुँदैन ब्रो, होइन? के चाहिँ नहुन्छ भने नसक्ने कुरै छैन नि। ओ सो फाइनल फ्रेन्ड्स, अहिले म घरमा आइपुगिसकेँ। फिलहाल अहिले नै आएको, लास्ट पसिना पसिना छ, इग्नोर गर्नु होला। एन्ड आजको भ्लग यहाँ एन्ड गरौँ होला। अनि अब म चाहिँ सावर लिएर पढ्नु बस्छु अब, होइन एडिटिङ गर्नु बस्छु। एडिटिङ चाहिँ मलाई 4-5 घन्टा लाग्छ, because मेरो एडिटिङ लेभल एकदम हाई छ, you understand? So अब त्यही हो, बाई है।